धन्यवाद प्रेमबहादुर बुढा। म नेकपा एमाले दैलेख जिल्ला कमिटीको उपाध्यक्ष। जो भर्खरै हाम्रो दैलेख जिल्लाको गुराँस गाउँपालिकामा एउटा यो सेवा करारका कर्मचारीलाई लिएर जे जस्तो घटनाहरू घट्यो, यो अलि दुःखद छ। त्यहाँ संयमताका साथ साथीहरू अगाडि बढ्नु पर्थ्यो। जहाँसम्म यो सेवा करारको कर्मचारीको सवाललाई म के भन्छु भने 2074 सालको स्थानीय तहको निर्वाचनमा म पनि दैलेख जिल्लाको भैरवी गाउँपालिकामा अध्यक्षमा निर्वाचित भएर यो सबै समस्या भोगेको छु। तत्कालीन अवस्थामा के थियो भने भर्खरै राज्यको पुनर्संरचना भएको, मुलुक सङ्घीयतामा गएको कारण राज्यले दरबन्दी अनुसारका स्थायी कर्मचारीहरू माथिबाट दिन सकेन। दिन नसकेपछि जनतालाई दैनिक सेवा प्रवाह गर्नको लागि कर्मचारीले गर्ने काम त जनप्रतिनिधिले गर्न सक्ने अवस्था रहेन। त्यसो हुँदाखेरिमा विभिन्न पालिकाहरूमा सेवा करारमा कर्मचारीहरू लिने काम भयो र यो देशैभरि पनि भयो, एकै ठाउँको मात्रै कुरा छैन। र त्यसरी कर्मचारी लिँदा हामीले एउटा निश्चित अवधिको लागि भनेर पनि लिएका थियौँ। अब 5 वर्ष बित्दा पनि अझ दरबन्दी अनुसारका कर्मचारी समायोजन भएर आएनन्। त्यसरी नआउँदाखेरिमा त्यो सेवा करारमा कर्मचारी लिने काम त भयो, तर अब कतिपय पालिकाले अलि नीतिविधि पुर्याएर पनि त्यो काम गर्नुभएको छ। कतिपय पालिकामा अलि चाहिने भन्दा बढी पनि कर्मचारी राखेको गुनासो देशैभरि आएको छ। यो कर्मचारी धेरै राखेर जनतालाई सेवा प्रवाह गर्दा त अत्यन्त राम्रो हुन्छ, तर यसमा महत्त्वपूर्ण कुरा के छ भने यो आर्थिक पक्ष जोडिन्छ यसमा। अब कर्मचारीलाई सेवा करारमा राख्ने बित्तिकै उहाँहरूलाई दैनिक तलब भत्ता दिनु पर्यो, अरू सेवा सुविधा पनि थप्दै जानु पर्यो र ठुलो एउटा व्ययभार स्थानीय पालिका भनौँ, गाउँपालिका अथवा नगरपालिकामा आइलाग्छ। त्यसको लागि त्यो पालिकाभित्र कति आम्दानीको स्रोत छ त, त्यसले एक वर्षमा कति आफ्नो आन्तरिक आम्दानी मतलब उठाउन सक्छ भन्ने कुराले नै सबैभन्दा बढी यसको महत्त्व राख्दछ। अब सङ्घ सरकार र प्रदेश सरकारले दिएको त्यो विकासतर्फको बजेटलाई तलब भत्तामा खर्च गऱ्यौँ भने त्यो महालेखा परीक्षकको कार्यालयबाट अडिट गर्दाखेरि सबै बेरुजुमा हाल्छ, त्यो पनि अप्ठ्यारो छ। त्यसले गर्दाखेरिमा अब यो कुन पालिकाले कति सेवा करारका कर्मचारी राख्ने, कसरी राख्ने भन्ने कुरा बिल्कुल त्यो पालिकाको आन्तरिक मामला हुन्छ। त्यसमा अर्कोले यो गर त्यो गर भनेर हस्तक्षेप गऱ्यौँ भने त्यो काम लाग्दो हुँदै हुँदैन। र म के भन्छु भने दैलेख जिल्लाको गुराँस गाउँपालिकाको कुरा अहिले आइरहेको हुँदा म त्यता केन्द्रित हुन्छु। त्यो गुराँस गाउँपालिकाको एक वर्षको आम्दानीको स्रोत कति छ, कति आम्दानी गर्छ, कति आफ्नो कर्मचारीहरूलाई सेवा करारमा उसले राख्न सक्दछ, त्यो उसको आन्तरिक मामला हुन्छ। त्यसकारणले यति नै कर्मचारी तपाईँहरूले राख्नुपर्छ, यति नै राख्नु हुँदैन भनेर हामी अरू पालिकाको मानिसहरू बोलेर त्यहाँ साध्य हुँदैन। र मैले नेकपा एमाले दैलेख जिल्ला कमिटीको उपाध्यक्षको तर्फबाट एउटा पार्टीको धारणा राख्दा प्रत्येक पालिकामा सेवा करारमा जति पनि कर्मचारी रहेका छन् त्यो पालिकालाई नै स्वायत्तता दिनुपर्छ र उसले आफ्नो यदि आन्तरिक आम्दानीको स्रोत बढी छ भने केही कर्मचारी बढाएर पनि राख्न सक्छ। अब आम्दानीको स्रोतै छैन भने जबरजस्ती राख भनेर उसलाई तलब भत्ता कहाँबाट दिने, यसले ठुलो समस्या सिर्जना गर्छ। र म एउटा
अब यसलाई अहिले राजनीतिकरण गरिएको जस्तो पनि कुरा आएको छ। यसले गर्दा चाहिँ जिल्लाको शान्ति सुरक्षा पनि समस्या हुने देखियो नि।
अब त्यहाँ मैले सुनेको छु राजनीतिक दलका जिम्मेवार नेताहरू गएर लगभग लगभग कर्मचारी का पेसागत सङ्घ सङ्गठनका साथीहरूले गाउँपालिकाको अध्यक्षज्यूसँग र उपाध्यक्षज्यूसँग सबै संवाद परामर्श गरेर बाहिर निस्केर जाने क्रममा अनि राजनीतिक दलका जिम्मेवार नेताहरूले नै त्यो रोकाएर अनि त्यसपछि त्यो भिडलाई उत्तेजित बनाएर पनि त्यो खालको वातावरण बनाउनु भयो भन्ने सुन्नमा आएको छ। र म विभिन्न राजनीतिक दललाई, दैलेख जिल्लामा क्रियाशील सबै राजनीतिक दललाई पनि अपिल गर्न चाहन्छु, यसरी एउटा कर्मचारीको विषयलाई लिएर यो राजनीतिकरण नगरौँ, यसले एकदमै भयावह स्थिति सिर्जना गर्छ र राजनीति गर्ने हाम्रो छुट्टै फोरमहरू छ। अब सङ्घको चुनाव आउँदैछ, प्रदेशको चुनाव आउँदैछ, भर्खरै स्थानीय निर्वाचन सम्पन्न भयो, हाम्रो राजनीति गर्ने थलो त्यता छ, त्यता जाउँला। अब एउटा सेवा करारको कर्मचारीको विषयलाई लिएर राजनीति गरेर सारा कर्मचारीलाई उक्साउने, उनका अभिभावकलाई उक्साउने गऱ्यौँ भने यो थामी सकिँदैन, यो ज्यादै अप्ठ्यारो कुरा छ। त्यसैले गर्दा त्यहाँ जति पनि कर्मचारी साथीहरू हुनुहुन्छ, कर्मचारी साथीलाई के जिम्मेवारी दिने, कसरी राख्ने, अब त्यो कुरा त्यहाँको साथीहरूले अथवा त्यहाँको जनप्रतिनिधिले नै त्यसलाई समाधान गर्नुहुनेछ। गुराँस गाउँपालिकाको गाउँ कार्यपालिका छ, त्यहाँ गाउँसभा छ, त्यसले पनि निर्णय गर्ला। जनताबाट निर्वाचित जनप्रतिनिधिलाई जुन खालको संविधानले एउटा म्यान्डेट दिएको छ त्यो अनुसार उहाँहरूले काम गर्न पाउनुपर्छ। र अब प्रशासनले पनि एउटा सुरक्षा दिनुपर्छ, किन भन्दाखेरिमा गाउँपालिका अध्यक्षकै कार्यकक्षमा गएर तोडफोड भएको छ, उपाध्यक्षज्यूको कार्यकक्षमा गएर तोडफोड भएको छ, अनि कर्मचारीहरूले अब हामीलाई सेवा करारको म्याद थपिएन भनेर अथवा त्यहाँ गाउँ कार्यपालिकाले अथवा गाउँपालिका अध्यक्ष उपाध्यक्षले कर्मचारीलाई निष्कासन गर्नुभएको छैन मैले बुझेअनुसार। अब सेवा करारको असार मसान्तमा उहाँहरूको म्याद थपियो र अब अरू म्याद थप्ने सवालमा दैलेख जिल्लाका अरू पालिकाले पनि के गर्छन्, हाम्रो क्षमता कति छ, हामीसँग कति क्यापासिटी छ आर्थिकको भनेर उहाँहरूले त्यो सबै अध्ययन गर्नको लागि कुरा गर्दा नगर्दै हामीलाई निकालियो भनेर त्यहाँ एक खालको उत्तेजित वातावरण भएको छ। र दैलेख जिल्लाका अरू पालिका
जस्तो गुराँसमा पनि जो तालाबन्दी भयो,
गुराँसमा होइन डुङ्गेश्वरमा भन्दा सुनेको छु मैले।
के अरे डुङ्गेश्वरमा पनि तालाबन्दी भयो।
अब त्यो डुङ्गेश्वरमा पनि तालाबन्दी के को लागि भएको छ भने गुराँस गाउँपालिकामा आन्दोलन गरेर सफलता कर्मचारीलाई मिल्ने हो भने हामीले आन्दोलन किन नगर्ने भन्ने कोणबाट पनि भएको होला। र अब त्यसरी कर्मचारीहरूले पनि के बुझ्नु पर्यो, कर्मचारी साथीहरूलाई पनि मेरो विनम्रतापूर्वक अनुरोध के छ भने सेवा करारमा जागिर खाने कर्मचारी साथीहरूले हामीले एउटा निश्चित अवधिको लागि हो, यो लामो समयको लागि होइन भनेर बुझिदिन पनि म अपिल गर्दछु। यो सबैलाई मैले त्यो गुराँसको मात्रै भनेको होइन, डुङ्गेश्वरको मात्र भनेको होइन, देशैभरिका साथीहरूलाई सेवा करारको कर्मचारी साथीहरूले लोकसेवाबाट स्थायी कर्मचारी आयो भने अथवा त्यो आर्थिक अवस्थाले भ्याएन भनेपछि हामीले निश्चित अवधिमा बिदा भएर जानुपर्छ भन्ने पनि मानसिकता राख्नु पर्यो। जसरी हामी जनप्रतिनिधिहरूले 5 वर्ष पुगेपछि हाम्रो कार्यकाल स्वतः समाप्त हुन्छ र अर्को चुनावमा कि त पुनः उम्मेदवार भएर निर्वाचन जितेर आउनुपर्छ कि त भने बिदा लिनुपर्छ भनेर हामी ढुक्क भएर हामीले जसरी यो मानसिकता बनाउँछौँ, कर्मचारी सेवा करारका कर्मचारी साथीहरूले पनि यो सधैँका लागि हाम्रो जागिर हो भनेर बुझ्नु हुँदैन, एउटा निश्चित अवधिको लागि हुन्छ र यो पालिकाको स्रोत भएन, आर्थिक स्रोत भने हामीलाई बिदा गर्न पनि सक्छ भन्ने कुरा पनि त्यहाँ बुझ्नुपर्छ। र जहाँसम्म यसलाई राजनीतिकरण गरियो भने यसले भयावह स्थिति लिन्छ, यो गर्नु हुँदैन। र अब यसरी कर्मचारीहरूलाई उत्तेजित बनाएर राजनीतिक दलले अगाडि बढाउनै हुँदैन। यसको लागि शान्ति सुरक्षा त्यो गाउँपालिका अथवा नगरपालिकाको राष्ट्रिय सम्पत्ति अथवा त्यो सार्वजनिक सम्पत्तिको सुरक्षा गर्नको लागि म प्रहरी प्रशासनलाई पनि विनम्रतापूर्वक अनुरोध गर्दछु। अब जसले जे मन लाग्यो त्यो गरिदिने, मन परेन भने गएर कार्यपालिकामाथि हमला गर्ने, गाउँपालिकाको अध्यक्षको अपमान गर्ने, अनि उपाध्यक्षलाई गएर थुन्ने, ताला लाउने, कार्यकक्ष थुन्ने, धम्काउने, अनि बाटामा हिँडेपछि देखा जाएगा भन्ने त्यस्तो खालको वातावरण गर्न कसैले पनि हुँदैन, यसले कसैलाई पनि फाइदा गर्दैन। यति भन्दै म अहिलेलाई आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद।
हजुरको शुभ नाम?
मणिराम रेग्मी, नेपाली काङ्ग्रेसको जिल्ला सभापति।
अहिले दैलेखमा यो करार कर्मचारीको विषयलाई लिएर अब विभिन्न खालका टिका टिप्पणीहरू सुरु भए। यसले समग्र चाहिँ जिल्लाको राजनीतिक अवस्था अब जिल्लामा द्वन्द्व निम्ताउने खालको भन्ने कुराहरू पनि उठिरहेछन्। यसलाई कसरी अब तपाईँहरू दलबाट यसलाई कसरी व्यवस्थापन गर्ने तयारीमा हुनुहुन्छ?
यसलाई हामीले चाहिँ एउटा धेरै ध्यान दिइराखेका छौँ। यो जिल्लाको एउटा समस्याकै रूपमा आएको छ। त्यसपछि हामी अहिले चाहिँ सबै दलहरू बसेर एउटा समीक्षा गरेर हामीले चाहिँ यसलाई चाहिँ समाधान गर्नतिर गइराखेका छौँ। अहिले चाहिँ करारका कर्मचारीहरूको जो आन्दोलन भएको छ त्यसलाई निवारण गर्नका लागि 3 महिनासम्म सबै साथीहरूले खाली नगरिदिने र कार्यदक्षताको आधारमा भोलि चाहिँ मूल्याङ्कनको आधारमा राख्न सक्ने नसक्ने स्थानीय सरकारहरूले बरु निर्णय लिनुहोला। अहिले यसलाई चाहिँ यो समाधानको लागि सबै साथीहरूले, सबै अध्यक्षहरूले, मेयर साहबहरूले, स्थानीय सरकारका प्रमुखहरूले राम्रो गरेर यो सबै साथीहरूलाई चाहिँ अहिले चाहिँ निष्कासन नगरिदिनलाई हामीले आग्रह गरेका छौँ। र जिल्लामा एउटा शान्ति प्रिय जिल्ला हो हाम्रो जिल्ला, यसलाई चाहिँ अशान्तिको रूपमा नलिएर हामीले चाहिँ सबैलाई त्यो एउटा सर्वदलीय एउटा मिटिङ गरेर सबै स्थानीय सरकारहरूलाई आग्रह गरेका छौँ कि तपाईँहरूले अहिले चाहिँ यसलाई चाहिँ यो निर्णय नगरिदिनुहोस्, यसलाई चाहिँ तपाईँहरूले सुधार गरिदिनुहोस् र तपाईँहरूलाई बढी छ त्यो दरबन्दीको कोटा अनुसार भन्दा बढी राखिएको छ, खर्च बेहोर्न सकिन्न भने कार्यदक्षता मूल्याङ्कनको आधारमा फर्महरू भर्नुहोस्, मूल्याङ्कन गर्नुहोस् र त्यो आधारमा घटाउनुहोस् भनेर हामीले जिल्लाका सबै तहका साथीहरूलाई अनुरोध गरेको स्थिति छ।
हजुर, जस्तो बेरोजी धेरै निक्लियो अनि दक्षता भएन, अर्कोतिर राजनीतिक पूर्वाग्रह पनि जोडियो भन्ने छ।
त्यसकारण यसलाई राजनीतिक पूर्वाग्रह यो नराखिदिनुहोस् र त्यस्तो छ भने मूल्याङ्कन गरेर उहाँहरूलाई पनि टाइम दिनुहोस्। तपाईँहरूलाई यति कारणले चाहिँ मूल्याङ्कन भएन, राख्न सकिएन, बजेट छैन भनेर चाहिँ करारका कर्मचारी साथीहरूको चित्त बुझ्दो अगाडिदेखि नै जानकारी दिएर, समय दिएर उहाँहरूलाई चाहिँ जानकारी दिएर हटाउनु भयो भने एउटा न्यायोचित हुन्छ र त्यसै कारण यो चाहिँ अलिकति समय दिनुहोस् भनेर हामीले चाहिँ आग्रह गरिरहेछौँ।
जस्तो अब छानबिन समिति पनि बनाउनु भएको छ, गुराँसमा एउटा घटना घट्यो, त्यो अप्रत्याशित भयो।
त्यसै गरी अब के अरे अहिले फेरि डुङ्गेश्वरमा पनि तालाबन्दीको कुरा आयो। अब यो यसै गरी बढ्दै जाने हो भने त अब यो सँगै पछाडि फेरि अलिअलि अब कङ्ग्रेसको अथवा अर्को पार्टी एमाले पार्टी, विशेष गरी नेपाली काङ्ग्रेस र एमालेकै बढी जोडिने अवस्था देखियो। यसले राजनीतिक द्वन्द्व निम्ताउन सक्ने खतरा पनि त बढ्यो।
यसले चाहिँ साह्रै त्यो गुराँसको घटनालाई हामीले हेर्दाखेरि साह्रै दुखित भएको छौँ। त्यो घटना जो घट्यो, घटना भयो, त्यसबाट हामी चाहिँ दुखित छौँ। त्यो हुनुहुन्थेन, त्यस्तो घटना चाहिँ हुने स्थिति चाहिँ पैदा भयो त्यो र त्यसपछि नै हामीलाई ध्यान आकर्षण भएको हो। त्यो घटनाको स्थितिलाई हेरेपछि हामी ध्यान आकर्षण भएर अलिक सर्वदलीय हामीले बैठक राख्यौँ। बैठक राखेर त्यो निर्णय गरिराखेका छौँ र अहिले पनि हामीले गुराँसको यो चाहिँ डुङ्गेश्वरका सबै साथीहरूलाई त्यही आग्रह गरेका छौँ, यसलाई चाहिँ स्थितिलाई माथि नलिनुहोस्, स्थिति एउटा जटिल बन्न सक्छ। अझ मैले सर्वदलीय बैठकमा त यो दैलेखको स्थितिमा हामीले जस्तै काङ्ग्रेसले 5 पालिका जितेको छ, एमाले 4 पालिका जितेको छ, माओवादीले 2 पालिका जितेको छ। हामी सबैले नै निकाल्यौँ भने लगभग 2000 3000 कर्मचारीहरू भोलि सदरमुकाममा उठ्थिए भने त्यतिखेर हामी पार्टीले पनि चिन्ता गर्नुपर्छ, पार्टीसँग पनि रहन्नन् सबै साथीहरू। त्यो आफ्नो पेसागत सङ्गठनमा एउटा ठुलो आन्दोलन हुनसक्छ र जिल्ला चाहिँ अशान्ति हुनसक्छ, हाम्रो शान्तिप्रिय जिल्ला एउटा अशान्तिमय हुनसक्छ। त्यसै कारण त्यो दूरदृष्टि राखेर पनि अहिले सबै पालिकाका साथीहरूलाई पूर्वाग्रह नराखेर, काङ्ग्रेसले जिते ठाउँमा पनि पूर्वाग्रह नराख्ने, एमाले जितेका ठाउँमा पूर्वाग्रह नराख्ने, माओवादीले पनि जितेको ठाउँमा पूर्वाग्रह नराख्ने र कार्यदक्षता मूल्याङ्कनमा उहाँहरूलाई असजिलो अप्ठ्यारो परेको छ भने भोलि हेर्ने, त्यसलाई मूल्याङ्कन गर्ने, जानकारी दिने र एउटा आयोग बनाउने, एउटा चाहिँ मूल्याङ्कन एउटा कमिटी बनाउने र त्यसको प्रतिवेदनको आधारमा गऱ्यो भने करारका साथीहरूलाई पनि चित्त बुझ्त बजेट नभएर रहेछ, यो चाहिँ दरबन्दी नभएर हामी निस्किनु पर्यो भन्ने एउटा दृष्टिकोण दिएर त्यो आत्मबल उहाँहरूलाई जानकारी दिएर गऱ्यो भने यसले चाहिँ यो द्वन्द्व निम्त्याउन र यसले चाहिँ एउटा बुझ्ने स्थिति, त्यो परिस्थितिको वातावरण बनाउनु पर्यो भनेर नै हामीले स्थानीय तहका प्रमुखहरूलाई आग्रह गरेर निर्णय गरेको कारण पनि त्यही हो। र त्यो गुराँसको घटनालाई दुखनीय भएर नै वास्तविकता के हो त त्यसलाई छानबिन गरौँ भनेर एउटा चाहिँ छानबिन कमिटी बनाएको छ। त्यसले प्रतिवेदन देला, त्यहाँको वस्तुस्थिति के छ त्यो सबै आउला। तर त्यसको अनुभवले अन्त पालिकाहरूमा स्थिति नबढोस्, अगाडि नजाओस् भनेर हामीले आग्रह गऱ्यौँ। त्यो आग्रह गरेकै निर्णयले त एउटा महाबुको हाम्रो प्रिय नेता हुनुहुन्छ लक्ष्मण गुरुङ, ज्येष्ठ दैलेखको राजनीतिज्ञ, उहाँले त सबै करारका साथीहरूलाई म्याद थप गरेको निर्णय त्यही दिन हामीले बिहान आग्रह गऱ्यौँ। दिउँसोको मिटिङले उहाँले त्यो निर्णय गर्नुभयो। उहाँलाई हामीले धन्यवाद लक्ष्मण दाई भनेर मैले त अझ उहाँलाई चाहिँ धन्यवाद दिएर गएँ। त्यस्तै अरू निकायहरूमा पनि विद्वान साथीहरू हुनुहुन्छ। मलाई लाग्दछ अब जो मेयर, अध्यक्ष, उपाध्यक्ष जितेका एउटा राजनीतिक कर्मी, राजनीतिक फिल्डबाट आएका साथीहरू हुनुहुन्छ, यही दैलेख जिल्लाको नेतृत्व हो उहाँहरू पनि, जो पार्टीबाट जिते पनि 11 पालिकामा। उहाँहरूलाई मेरो विनम्र आग्रह छ, उहाँहरू पनि मेरा साथीहरू मित्रहरू हुनुहुन्छ, राजनीतिक कर्मीहरू, उहाँहरूले पनि यो स्थितिलाई अध्ययन मनन गरेर र यो करार मापदण्ड पनि यो नेपाल सरकारले चाहिँ तोक्या रहेछ, त्यो मापदण्डलाई पनि लिएर हेर्नुहोस्, पढ्नुहोस्, अध्ययन गर्नुहोस् र बिना पूर्वाग्रही, बिना पक्षपात सबै तपाईँहरूलाई मलाई लाग्दछ 11 तह त एउटैले त जितेको छैन त, 5वटा काङ्ग्रेसले जितेको छ, 4वटा माओवादीले जितेको छ, 4वटा एमाले, 2टा माओवादी, 11 छ। यो त सबै ठाउँमा चाहिँ यो स्थिति विद्रोह आउन सक्छ र यसले चाहिँ सबै पालिकाले निकालिदिने हो भने त दैलेख शान्तिप्रिय जिल्ला चाहिँ एउटा चाहिँ अनौठो किसिमको एउटा ऊ आउन सक्छ। त्यसै कारण यो जिल्लाको शान्तिमय वातावरण बनाउनका लागि र भोलि दूरदृष्टि सबै हामी नेपाली दैलेखी जनताका छोराहरू होला, विचार त बहुदलीय प्रजातन्त्र राख्न पाइयो, त्यसकारण त बहुदलीय व्यवस्था ल्याइएको। कोही केही विचारधारा आस्था होलान्, तर कर्मचारीहरू भइसकेपछि त्यहाँ चाहिँ उनीहरूले आफ्नो कर्तव्यनिष्ठ काम गरेका छन्। त्यसकारण कसैप्रति पूर्वाग्रह चाहे काङ्ग्रेसले पनि नगरौँ, एमाले पनि नगरौँ, माओवादीले पनि नगरौँ, हामी जिल्लावासी दाजुभाइहरूका साथीभाइहरूले काहीँ जागिर खानुभयो होला, करारै सेवा छ, सानो बजेटले खानुभएको छ, 10-20 हजारले उहाँहरूले काम गरिरहनु भएको छ। त्यसै कारण पूर्वाग्रहबाट हामी माथि उठौँ र एउटा जिल्लाको एउटा अभिभावकत्व नेतृत्व हौँ, जो राजनीतिक कर्मीबाट जितेका स्थानीय निकाय प्रमुख तपाईँहरू साथीहरूलाई मेरो यो आग्रह छ, तपाईँहरू पूर्वाग्रहभन्दा माथि जानुहोस् र यो चाहिँ सत्ता परिवर्तन अमेरिका राष्ट्रपतिको जस्तो सत्ता परिवर्तन हुने बित्तिकै सबै चेन्ज भइजाने परिपाटी पनि छैन। यो अत्याधिक निर्वाचन हो, 5 वर्षपछि फेरि निर्वाचन हुन्छ र निर्वाचनमा देखिहाल्यो अहिले चाहिँ जितेका साथीहरूले हार्ने, हारेका साथीहरूले जित्ने, त्यस्तो हुँदो रहेछ। त्यसै कारण यो चाहिँ 5-5 वर्षमा परिवर्तन हुन्छ। त्यसै कारण हामी सत्ता नै परिवर्तन भएर आएको जस्तो नठानेर काम गरिरहेका एउटा दाजुभाइहरूलाई त्यो म्याद थप गरेर तपाईँहरूले चाहिँ यो चाहिँ जिल्लाको स्थितिलाई राम्रो बनाउनुहोस्, मित्रवत व्यवहार गर्नुहोस् भन्ने मेरो चाहिँ सबै साथीहरूलाई आग्रह र अनुरोध छ।
मेरो नाम वरुणनाथ योगी,
एकीकृत समाजवादीको अध्यक्ष पनि हुनुहुन्छ।
म नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको जिल्ला अध्यक्ष।
अरू ठिक छ?
अहिले यो करार कर्मचारीको विषयलाई लिएर जुन जिल्लामा एक खालको राजनीतिक द्वन्द्व सिर्जना हुने अवस्था छ, यसलाई निराकरण गर्न यहाँहरूले राजनीतिक दल स्तरबाट के गर्नु भएको छ?
यसलाई त निराकरण गर्ने गर्छ। यो निराकरण नगरेसम्म अब हामीले सहज ढङ्गले काम गर्न सक्दैनौँ, स्थानीय पालिकाहरू सञ्चालन गर्न सक्दैनौँ। अब हिजो करार कर्मचारीहरू नियुक्ति गर्दाखेरिमा निश्चित शर्तमा नियुक्ति गरिएको अवस्था हुन्छ भन्ने मलाई लाग्छ। किन भन्दा पनि कुन तिथि कुन समयबाट कुन समयसम्म मात्रै हो भनेर तिनीहरूको 6-6 महिनामा म्याद थप गर्ने अथवा 3-3 महिनामा म्याद थप गर्ने एउटा चाहिँ परिपाटी छ। अब त्यो परिपाटीलाई अब जो हाम्रा शर्त हुन्, जो हाम्रा प्रतिबद्धता हुन्, त्यसमा चाहिँ करारमा काम गर्ने साथीहरूले पनि बुझ्नु भएन कि अथवा करारमा राख्ने निकायले बुझेन कि भन्ने पनि हामीलाई लाग्छ। किन भन्दाखेरिमा निश्चित करार कर्मचारीहरूको विषयमा यति अवधिसम्म तपाईँहरूले काम गर्न पर्ने अथवा विकल्प नआएसम्म काम गर्नु पर्ने भन्ने खालको प्रतिबद्धता हुन्छ, तर त्यो उहाँहरूले पनि बुझ्नुपर्ने हो। त्यसपछि म्याद थप्ने कुरामा निश्चित कार्यपालिकाको बैठक बसेर जुन पालिकाले नियुक्ति गरेको हुन्छ त्यो पालिकाको बैठक बसेर त्यो बैठकको निर्णयको आधारमा चाहिँ म्याद थपिन्छ भन्ने मलाई लाग्छ। तर यहाँ के भयो त भन्दाखेरिमा जो पालिकाहरूले करार कर्मचारीहरूलाई म्याद थप्ने सवालमा उनीहरूको चाहिँ अब यो म्याद सकियो, अब त्यसो भए उनीहरूले यहाँ आउन पाउँदैनन् र अबदेखि यिनीहरूको चाहिँ यो ढोका बन्द भयो भन्ने तरिकाले जुन त्यो स्थानीय तहले निर्वाचन गर्यो, त्यो बोर्डले निर्वाचन गर्यो, त्यो निर्णय गर्यो, त्यो निर्णय चाहिँ नै अलिक मिलेन कि भन्ने लाग्छ। किन भन्दाखेरि उहाँहरूको स्वत चाहिँ पद खाली भएको छ। किन भन्दाखेरि उहाँहरूको निश्चित अवधि सकिएको छ, सकिसकेपछि त अर्को बडीको बैठक बसेर त्यसले नियुक्ति दिने होला, फेरि नियुक्ति दिने होला, त्यो कुरा तालमेल मिल्न सकेन भन्ने लाग्छ। र यसमा यो ठुलै एउटा राजनीतिक द्वन्द्व गर्नुपर्ने, यसलाई राजनीतिकरण गर्नुपर्ने म त केही पनि देख्दिनँ। किन भन्दाखेरिमा स्थानीय तह एउटा सरकार हो, सरकारले आफ्नो चाहिँ नीति पद्धति अनुसार अगाडि बढ्छ र नीति पद्धति अनुसार अगाडि बढेन भनेपछि प्रतिपक्षमा रहेको साथीहरूले त्यहाँ विरोध, सैद्धान्तिक रूपमा विरोध गर्नु स्वाभाविक हुन्छ। तर त्यहाँको अलिक विरोध जस्तो पनि देखिएन कि अराजकता अलिक बढी भएको देखियो। ढुङ्गामुढा गर्नुपर्ने, सारा कुराहरू गर्नुपर्ने, अब नीति पद्धतिलाई छोड्नुपर्ने, अब त्यस्तो बाध्यता कहाँबाट आइलाग्यो भन्ने कुराको विषयमा त अब छानबिन बनेकै छ होइन, छानबिनले त्यसलाई चाहिँ अब निराकरण गर्ला। अब मलाई त के लाग्छ भने अब त्यो छानबिनले पनि केही गर्छ कि गर्दैन भन्ने शङ्का लागिरहेको छ। किन भन्दाखेरि निष्पक्ष तरिकाले त हामी कहीँ पनि अब त्यसमा जोडिएका छौँ भन्ने लाग्दैन मलाई। कुनै न कुनै मान्छे कुनै न कुनै स्वार्थमा जोडिएको हुनाले नै यी अवस्था सिर्जना भएका छन्। त्यसो भएको हुनाले कुनै मान्छे निष्पक्ष ढङ्गले हामी यो तहमा बस्ने मान्छेहरू, राजनीति गर्ने मान्छेहरू अथवा कुनै निर्णायक ठाउँमा बस्ने मान्छेहरूले निष्पक्षतालाई हामीले बढी ध्यान दिनुपर्छ र निष्पक्ष गर्नुपर्छ। निष्पक्ष गरेको खण्डमा मात्रै हामी चाहिँ न्याय पाउन सक्छौँ भन्ने कुरा हो। अहिले त्यहाँ हिजो जो साथीहरूले चाहिँ हिजो अब एउटा बहुदलीय परिपाटीमा तपाईँको आवधिक निर्वाचनमा त तपाईँको एउटा बढी जान्छ, एउटा बढी आउने नै गर्छ, जनताले अनुमोदन गरेको हुन्छ। त्यसो भएको हुनाले अब त्यो कुरालाई नस्वीकारेर एक आपसका निहित स्वार्थको लागि त्यहाँ जनतालाई उचाल्नुपर्ने अनि कार्यकर्तालाई उचाल्नुपर्ने अनि कर्मचारीले उचाल्नुपर्ने यस्ता कामहरूमा निश्चित कर्मचारीहरू आन्दोलित हुने कुरा आफ्नो ठाउँमा छ। तर बाहिरबाट पार्टीका कार्यकर्तासहित आन्दोलित हुनुपर्ने कुराहरू, केही अब ठुला पार्टीका साथीहरू त्यहाँ त्यसरी जुझ्नुपर्ने कुराहरू, त्यो चाहिँ मलाई शोभनीय लागेन। किन किन भन्दाखेरि हाम्रो त्यो ड्युटी होइन, हाम्रो ड्युटी त काहीँ समस्या पऱ्यो भने त्यसलाई समाधान गर्ने हो। त्यसो भएको हुनाले अब पीडित पक्ष त चाहिँ मलाई यसो किन गरियो भन्ने कुरा त गर्ला, नियम पद्धति नबुझ्ला, बिर्सिएला, तर हामीले जुन ठाउँबाट नियुक्ति दिएका छौँ त्यो ठाउँको एउटा प्रमाणले त बोल्छ कि हामी यो प्रमाणको आधारमा यो दायराभित्र बसेका छौँ भन्ने कुरा त बुझ्नुपर्ने हो। त्यो कुरा नबुझेकै कारणले गर्दाखेरिमा त्यो समस्या आएको छ।
अब समाधानको उपाय के हुन्छ राजनीतिक स्तरबाट?
हामीलाई लाग्छ समाधानको उपाय मैले अघि पनि भने, निष्पक्ष ढङ्गले त्यहाँको चाहिँ छानबिन हुनुपर्छ, छानबिनको आधारमा अगाडि बढ्नुपर्छ र समाधान गर्ने कुरा त नेपाल सरकारले चाहिँ सोध्नुपर्छ। बेरोजगारहरूलाई रोजगार त दिनु पर्यो, किनभने चाहिँ हाम्रो पद्धतिमा के छ त भन्दाखेरिमा बेरोजगारलाई रोजगार दिने भन्ने कुरा छ। त्यसो भएको हुनाले अब बेरोजगार मान्छेहरूको चाहिँ सङ्ख्या बढ्दै जाने, रोजगारीमा मान्छे लाग्न नसक्ने स्थिति सिर्जना हुने भएपछि त यो त्यति मात्रै भएन कि सबै ठाउँमा यी द्वन्द्वहरू आउने, अब झैझगडाहरू हुने कुराहरू गर्छन्। त्यसो भएको हुनाले अब नेपाल सरकारले बेरोजगार युवाहरूलाई अब रोजगारीको व्यवस्था पनि गर्न पर्छ र अब यी अभियानहरूलाई अगाडि बढाउनु पर्छ, तब मात्रै यो कुराहरू समाधान होला। नत्र दुई चारजना मान्छेलाई आफ्ना आफ्ना मान्छेहरूलाई जो जागिरी खुवाउने नियतले अब यहाँ त्यो खेल खेलिएको छ भन्ने लाग्छ, त्यो चाहिँ गर्नु हुँदैन। अहिलेका निर्वाचित बढीका साथीहरूले अझै हिजोको भन्दा पनि अझै राम्रो पारदर्शी भएर अगाडि बढिदिनु भयो भनेपछि सबैभन्दा निराकरणको एउटा बाटो त्यो हुन्छ भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले साथीहरूलाई म यो मिडिया मार्फत यही जानकारी गराउन चाहन्छु र साथीहरूले गम्भीरतापूर्वक यसलाई लिनुपर्छ। हामीले भोलि पनि चुनाव लड्नुपर्छ, हाम्रो नजिकै फेरि अर्को चुनाव आइसकेको छ, यसलाई पनि हामीले सुव्यवस्थित गरेर चुनाव अगाडि बढाउनु पर्ने हुन्छ। त्यसो भएको हुनाले प्रदेशको चुनाव आएको छ, सङ्घको चुनाव आएको छ, हामी सबैको सद्भाव कायम गरेर अगाडि बढ्यौँ भनेपछि हाम्रो देशको व्यवस्था, हामीले ल्याएको व्यवस्थालाई हामीले चाहिँ फलिफाप गर्न सक्छौँ र यसलाई बलियो बनाउन सक्छौँ भन्ने छ हाम्रो त धारणा। त्यस कारणले गर्दाखेरिमा यो कुरा अब म।
करार समस्या चाहिँ दैलेख जिल्लाभरिकै देशैभरिको समस्या हो। यसको दिगो समाधान के गर्दा हुन्छ? यहाँलाई व्यक्तिगत रूपमा या एउटा प्रमुख प्रशासकीय अधिकृत भएर लामो समयदेखि चलाइराख्नु भएको छ, के गर्दा ठिक हुन्छ भन्ने लाग्छ?
अब यसमा मेरो विचारमा नेपाल सरकारले जुन अहिलेका स्थानीय तह जुन संहिता लागू भइसकेको स्थानीय तहको स्थापना पश्चात र यो स्थापना पश्चात जुन हाम्रो पालिकाहरू गठन भए, गठन हुँदाखेरि यो पालिका सञ्चालन गर्नको लागि विभिन्न समयमा नेपाल सरकार सङ्घीय मामिला तथा स्थानीय के अरे सामान्य प्रशासन मन्त्रालयले विभिन्न समयमा यसलाई सञ्चालन गर्नको लागि विभिन्न परिपत्रहरू मापदण्डहरू बनाउँदै यसरी यो कार्यपालिका के अरे पालिकाहरूको गठन पश्चातको चाहिँ कार्यहरू गर्दै आइरहेको अवस्था हो। र त्यसको साथसाथै अब हामीले स्थानीय सरकार सञ्चालन ऐन 2074 पाइसकेका छौँ र स्थानीय सरकार ऐन 2074ले व्यवस्था गरे बमोजिमको हामीले चाहिँ पालिकाहरू सञ्चालनका लागि आवश्यक दरबन्दीहरू नेपाल सरकारले आफैले ONM गरेर जुन तोकिएको जनसङ्ख्याको आधारमा, भौगोलिक अवस्थाका आधारमा प्रत्येक स्थानीय तहको दरबन्दी एउटा मोटामोटी दरबन्दी कायम गरिदिएको छ। त्यो दरबन्दी अनुसारको चाहिँ हामीले पदपूर्ति विभिन्न माध्यमबाट, जस्तै त्यति बेला जिल्ला समन्वय जिल्ला विकास समिति दैलेखमा अथवा अन्य जिल्ला विकास समितिहरूमा कार्यरत हाम्रा चाहिँ कर्मचारी साथीहरू, स्थानीय तहका कर्मचारी साथीहरू, करारका कर्मचारी साथीहरूलाई आफ्नो आफ्नो जिल्लाबाट एउटा समिति थियो, त्यो समायोजन समिति, त्यो समितिले विभिन्न पालिकाहरूमा खटाएर पठाएको अवस्था छ। एउटा ती कर्मचारीहरू छन् भने पालिकाको निर्वाचन 2074मा भएको निर्वाचन पश्चात गठित पालिका कार्यपालिकाहरू छन्, तिनीहरूले आफूले पनि अति आवश्यकीय पदहरू जो लोकसेवा आयोगमा माग नगरेका पदहरू तिनीहरूमा करार सेवाबाट नियुक्ति गरी काम चलाइरहेको अवस्था थियो। तर 2074 सालदेखि हालसम्म पनि लोकसेवा आयोग अथवा प्रदेश सेवा आयोगसँग माग आकृति फारम पठाएको अवस्था पनि छ कैयौँ पालिकाहरूले भने कैयौँ पालिकाहरूले माग फारमहरू नपठाएको अवस्था पनि छ। त्यस्तो अवस्थामा हाम्रो प्रदेश अहिले त हाम्रो कर्णाली प्रदेशमा कर्णाली प्रदेश लोकसेवा आयोगले चाहिँ आफ्नो विज्ञापनहरू पनि खोलिसकेको अवस्था छ। त्यसर्थ अब यी पदपूर्ति गर्ने प्रक्रियाहरूमा करार सेवामा नभई नहुने पदहरू पनि छुट्याइएको छ। जस्तै हाम्रो कार्यालय सहयोगी पदहरू सवारी चालकहरू होइन, अब गाउँपालिका प्रहरी अथवा नगरपालिका प्रहरीहरू, यस्ता विद्युतसँग काम गर्नेहरू, पानी खानेपानीका काम गर्नेहरू, यस्ता कुरा नभई नहुने जसले करार सेवाबाट पनि त्यो सेवा सञ्चालन गर्नुपर्ने अत्यावश्यक सेवाहरूको लागि करार सेवा गर्नु उपयुक्त छ। र बाँकी जो दरबन्दीका पदहरू हुन् तिनीहरूलाई आयोग मार्फत पदपूर्ति गर्ने अथवा स्थानीय तहले आफ्नै तहमा जुन आयोगको प्रक्रिया पुरा गरेर करार सेवामा लिन सक्नुपर्ने, लिएमा अझ राम्रो हुने हो। तर केही अब यो समय अभावका कारण भनौँ या अब यो दरबन्दीहरूको सूची के अरे पदपूर्ति लोकसेवा आयोगको गठन ढिलाइको कारणले पनि पदपूर्ति हुन नसकेका कारणले जुन स्थानीय तह स्थानीय सरकारले करारमा चाहिँ नियुक्ति गरेर काम चलाइराखेको छ, तिनीहरूको यसको समाधानको लागि म त के देख्छु भने अब हामीसँग जति रिक्त पदहरू छन् तिनीहरूलाई समयमै लोकसेवामा गरेर पदपूर्ति गराउने र लोकसेवाबाट पदपूर्ति नहुने अवधिसम्मको लागि स्थानीय सरकारले आफैले एउटा दक्ष क्वालिफाइड कर्मचारीहरू जो सम्बन्धित विषयका कर्मचारीहरूलाई उहाँहरूको योग्यता परीक्षण गरेर करार नियुक्ति गरेमा यो समाधान हुनसक्छ भन्ने मलाई लाग्छ।